नेकपासंयुक्तले भन्यो, अमेरिकी सेनाको परेडले उठायो प्रश्न, सरकारले बेवास्ता गर्न मिल्दैन। नेकपासंयुक्तले शिवरात्रिका अवसरमा टुँडिखेल स्थित सैनिक मञ्चमा आयोजित परेडमा अमेरिकी सेनाको सहभागिताप्रति प्रश्न उठाएको छ। पार्टीका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले विज्ञप्ति जारी गर्दै राष्ट्रिय महत्त्वका विषयमा सरकारले बेवास्ता गर्न नहुने बताएका हुन्। विज्ञप्तिमा वर्तमान राजनैतिक अवस्था निर्वाचनको पूर्व सन्ध्यामा रहेको उल्लेख गर्दै नेपाली सेना दिवस तथा शिवरात्रिका अवसरमा आयोजित परेडमा अमेरिकी सेनाको सहभागिताले सर्वसाधारणमा चासो, चिन्ता र प्रश्न उत्पन्न भएको जनाइएको छ। साथै यस विषयमा नेपाली सेनाको तर्फबाट स्पष्टीकरण समेत आइसकेको उल्लेख गरिएको छ। संयुक्तले निर्वाचनको समयमा सरकारको भूमिका निष्पक्ष हुनुपर्ने बताउँदै चुनावी सरकारका रूपमा निर्वाचनमा निष्पक्षता प्रदर्शन गर्नु सरकारको वैधानिक तथा नैतिक दायित्व भएको जनाइएको छ। राष्ट्रिय चासोका यस्ता विषयलाई बेवास्ता नगर्न सरकारलाई ध्यानाकर्षण गराइएको छ। विज्ञप्तिमा विगतमा पटक पटक सत्तामा पुगेका दल तथा तिनका नेताले विदेशी सम्बन्धलाई सत्ता स्वार्थसँग जोडेको इतिहासको आत्ममूल्याङ्कन गर्नुपर्ने उल्लेख गरिएको छ। साथै नयाँ राजनीतिक दलहरूले पनि यस्ता संवेदनशील भूराजनीतिक विषयमा स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने नेकपासंयुक्तको माग छ।